यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपा विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा सल्लाह नै नगरी अध्यादेश जारी गरेपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू निकट नेताहरूसँग छलफल थालेका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकबाट निर्णय गराएर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि अध्यक्ष दाहाल सहित सचिवालयका बहुमत सदस्य खुमलटारमा पुगेका हुन्। सचिवालय सदस्यहरूको बैठक वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू खुमलटारमा पुगेको स्रोतले बताएको छ। ओलीले आफू खुसी अध्यादेश जारी गरेपछि अध्यक्ष दाहालले त्यसको फिर्ता हुनुपर्ने माग गरिरहेका छन्। अध्यक्ष दाहालसहित नेकपाका बहुमत नेता र प्रतिपक्षी दलले समेत त्यसको विरोध गरिरहेको छ। ओलीले यसअघि वैशाख 8 गते पनि पार्टी विभाजन सम्बन्धी अध्यादेश ल्याएका थिए, तर चौतर्फी विरोधपछि वैशाख 12 मा फिर्ता लिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि त्यसको सबैभन्दा चर्को विरोध उनकै पार्टी नेकपाबाट भइरहेको छ। उनी इतर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले यो अध्यादेश फिर्ता नभए बहुमतले कारबाहीसम्मको चेतावनी दिएका छन्। प्रचण्ड निवास खुमलटारमा बसेको दाहाल नेपाल समूहको गोप्य बैठकले ओलीले अध्यादेश फिर्ता नलिए कडा प्रतिवादमा उत्रिने निर्णय लिएको छ। उक्त बैठकमा सहभागी भएका थिए वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल। पछिल्लो समय ओली विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै आएका खनालले बैठकपछि कुरा गर्दै अब पार्टीमा ओलीको एकलौटी नचल्ने समेत चेतावनी दिएका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट क्रुद्ध प्रचण्ड र माधव समूहको बैठकको ओली विरुद्ध कडा कदम चाल्ने सहमति जुटाएको अवस्थामा खनालले अति नै भएको टिप्पणी गरेका छन्। पार्टीमा छलफल नै नगरी ल्याएको अध्यादेश तत्काल फिर्ता नगरिए ओली विरुद्ध पार्टीको बहुमतबाट कारबाहीसम्म गर्ने रणनीति बनाएको खुमलटार स्रोतले जनाएको छ। खुमलटार बैठकले ओलीको एकलौटी निर्णय मान्य नहुने निर्णय लिएको छ। खुमलटार बैठकले ओलीको एकलौटी निर्णय अस्वीकार गर्ने निर्णय लिएको छ। वरिष्ठ नेता खनालले भने कार्यकारी अध्यक्ष दाहाल, स्थायी कमिटी र केन्द्रीय कमिटी कसैलाई ओलीले ल्याएको अध्यादेशबारे थाहा नै छैन। यस्तो आश्चर्यजनक लाग्दो तरिकाले अध्यादेश ल्याउनुको कारण के हो? हामीलाई यो कुराको मान्य हुँदैन। वरिष्ठ नेता खनालले आफ्नै पार्टीको सरकारले यति ठूलो निर्णय लिँदा पनि आफूलाई थाहै नदिएको भन्दै आक्रोश पोखेका छन्। हाम्रो पार्टीको सरकारले यति ठूलो निर्णय लिँदा कुनै जानकारी छैन। उनले भने भोलि स्थायी कमिटी बैठक बस्छ, बाँकी कुरा त्यही हुन्छ। यसरी पार्टी सञ्चालनमा समस्या आउन सक्छ। खुमलटारमा प्रचण्ड माधव समूहको बैठक सकिँदै गर्दा ओलीले बालुवाटारमा संवैधानिक परिषदको बैठक डाकेका थिए, जहाँ उनीसहित प्रधान न्यायाधीश चोलेन्द्र बजरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहभागी भएका थिए। तर बैठकले गरेको निर्णयबारेमा अहिलेसम्म केही खुलाइएको छैन। बालुवाटारमा बसेको संवैधानिक परिषदको बैठक सकिए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका छन्। संवैधानिक परिषदको बैठक केही बेर अघि सकिएपछि ओली राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेका हुन्। संवैधानिक परिषदको बैठकका निर्णयबारे कुनै जानकारी नआएका बेला ओली शीतल निवास पुगेका थिए। दर्शकबिन, त्यसैगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आज बस्ने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दिउँसो 1 बजे बस्ने बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशबारे छलफल हुने भएको हो। यसअघि आइतबार बसेको स्थायी कमिटी बैठक नेता मानसिंह लामाको निधनमा शोक प्रस्ताव पारित गर्दै सकिएको थियो। त्यसपछि दुई अध्यक्षले एक अर्काप्रति आरोप प्रत्यारोपसहित पेश गरेका छुट्टा छुट्टै प्रतिवेदनमा छलफल गर्न एजेन्डा भए पनि आकस्मिक रूपमा अध्यादेश आएपछि स्थायी कमिटीमा यो विषय प्रमुख बनेको छ। पार्टी र मन्त्री परिषदमा समेत छलफल नै नगरी अध्यादेश ल्याएको भन्दै असन्तुष्ट पार्टीका नेताहरूले प्रधानमन्त्री ओलीलाई अध्यादेश फिर्ताका लागि दबाब दिने तयारी गरेका छन्। हिजो अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा भेला भएका 5 जना सचिवालय सदस्यले ओलीलाई अध्यादेश फिर्ताका लागि दबाब दिने निष्कर्ष निकालेका छन्। गत वैशाखमा पनि प्रधानमन्त्री ओलीले पार्टीसँगको परामर्श बिनै राजनीतिक दल र विभाजन सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका थिए। तर त्यति बेला पनि पार्टीभित्र चर्को आलोचना भएपछि ओलीले दुवै अध्यादेश फिर्ता गर्न बाध्य भएका थिए। यसपटक पनि प्रधानमन्त्रीसँग अध्यादेश फिर्ता गर्नुको विकल्प नभएको नेकपाकै नेताहरूले बताउँदै आएका छन्। संवैधानिक परिषदको बैठकमा सभामुख नगएका कारण गणपूरक संख्या नपुगेर बैठक दुई पटकसम्म स्थगित गर्नु परेपछि कानुनी प्रावधान संशोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएका हुन्। अध्यादेश आइसकेपछि सही बमोजिम संवैधानिक परिषदको बैठक हिजो साँझ बसेको छ, तर बैठकले कुनै निर्णय भने गर्न सकेको छैन। त्यसैगरी शक्ति सङ्घर्षको टकरावमा अल्झेका सत्तारूढ दल नेकपाका नेताहरू गुटगढ भेला गरेर आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। जिल्ला तहसम्म नै पार्टी नेताहरूको संलग्नतामा शीर्ष नेताहरू नै एकअर्का विरुद्ध खनिँदा नेकपाको विवाद अब जिल्ला तहसम्म पुगेको छ। पार्टी विघटनको सङ्घारमा पुगेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै अध्यक्ष स्तरका नेताहरू अहिले पार्टीभित्र बहुमत बलियो बनाउने दौडधुपमा लागेका छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, त्यसैगरी अर्को अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षका नेताले समेत तल्लो तहसम्म आफ्नो बहुमत भएको दावी गर्न गुटका भेला तीव्र पारेका छन्, जसका कारण केन्द्रीय तहमा देखिएको विवाद जिल्ला तहसम्म पुगेको छ। एकले अर्को गुटलाई निषेध गर्दै छुट्टा छुट्टै रूपमा भेला आयोजना गर्ने कार्यमा नेकपाका नेता कार्यकर्ता पुगेका छन्। यसको पछिल्लो ज्वलन्त उदाहरण मोरङमा भएको छुट्टा छुट्टै गुटगत भेलालाई लिन सकिन्छ। गएको शनिबार मोरङको सुन्दरहर चैना नगरपालिकाको गछियामा अध्यक्ष केपी ओली निकटको गुट सम्बन्ध युवाको भेला आयोजना गरिएको थियो। अध्यक्ष केपी शर्मा ओली निकट मानिने नेकपाका केन्द्रीय सदस्य तथा पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले कार्यक्रमलाई सम्बोधन गरेका थिए। ओलीपछि युवाको भेलालाई पार्टी फुट्न नभएर जुट्न दबाब दिन आयोजना गरिएको भनिएको थियो। त्यसको 2 दिनपछि मंगलबार विराटनगरमा अर्का अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपालका नेताहरूको संलग्नतामा युवा विद्यार्थीको भेला गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी सम्बन्ध युवा विद्यार्थी आयोजना भनिएको भेलालाई जिल्ला स्तरीय दबाब कार्यक्रम नाम दिएको थियो। तर सो भेलामा अर्को गुट अध्यक्ष केपी शर्मा ओली विरुद्ध अनुसम्बन्ध नेता कार्यकर्तालाई निषेध गर्दै छुट्टै रूपमा भेला आयोजना गरिएको थियो। पदीय भागबण्डाको लडाईँले झण्डै फुटको सङ्घारमा पुगेको सत्तारूढ दल नेकपाका शीर्ष नेताहरूको झगडाले गुटगत भेलामा नेताहरूले ओलीका कारण एकीकरण अप्ठ्यारो अवस्थामा पुगेको भन्दै अध्यक्ष ओलीको चर्को विरोध गरिरहेका छन्। भेलालाई सम्बोधन गर्दै प्रदेश सांसद कुलप्रसाद साम्बाले ओली विरुद्ध मुर्दाबादको नारा लगाएका थिए। अन्य वक्ता भन्दा खरो र आक्रामक मन्तव्य दिएका लिम्बुले मन्तव्यको अन्तिममा नेकपा जिन्दाबाद र केपी शर्मा ओली मुर्दाबाद भन्दै हलमा उपस्थिति सबैलाई सहभागी गराएका थिए।